दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी कविताको घर निरन्तर अपडेटमा छौँ। आज तपाईहरुलाई सरप्राइज देखाउँदैछौँ कविताको घर कस्तो भएछ भनेर हेर्नुहोस्। र आज कविताको घरको छाना पनि लागिसकेको छ र छाना लागिसकेपछि के के काम हुँदैछ, यहाँ मिस्त्रीहरू पनि गरिराख्नु भएको छ, कति काम बाँकी छ, सम्पूर्ण कुराहरू देखाउँदैछौँ। हिजो ट्रस लागेको थियो, आज ट्रसको काम सकिएर सर्लक्क छाना हेर्नुहोस्। यो छाना यसरी जुन यो बाहिरको बरन्डाको भाग थियो र यतापट्टि ड्याम्मै पारेर प्लास्टर पनि हानिसकियो। हेर्नु त, अब बाँकी झ्याल ढोका लाउन मात्र बाँकी छ। ठ्याक्क झ्यालको स्पेसहरू पनि यसरी भएको छ। यो सबै प्लास्टर सकिएको छ। यहाँ अलिअलि धार बनाउन बाँकी छ। यी यसरी ठ्याक्कै यो धारहरू चाहिँ अलिअलि बाँकी छ, यहाँ मिस्त्री भाइहरूले गर्दै हुनुहुन्छ। र अब यहाँ यतातिर आएर यहाँ के हुँदैछ भनेको त अलिअलि हिलो रहेछ। यहाँ नजिक यति धेरै मसला फिटिराख्नु भएको रहेछ। यो किन त भन्नुहुन्छ भने यहाँ सट्ट कोरा मसिना गरेर मजाले तानेर चिप्लो पार्नु पर्यो नि त। अनि यो भइरहेको रहेछ। यतापट्टि पनि यहाँ नजिक गरिराख्नु भएको रहेछ। यो सबै सकियो, यो कोठा पनि फिनिसिङ भयो। अँधेरो अँधेरो पो हुँदो रहेछ हौ, यो के अरे ढोका लागेपछि, तर उताको झ्यालले उज्यालो छ होइन। त्यसपछि यतातिर गएर ओहो टोयलेट हेर्नु त, यति ठुलो टोयलेट यसरी भयो। यो अब चाहिँ माथि छाना पनि भइसक्यो टोयलेटको। अब यहाँ बाथरुम यति घुम्दा जताततै नुहाउँदा पनि नठोकिने। अनि यहाँको पनि ढोका हाल्न बाँकी। यो माथि पनि रड राखेर हामीले ढलान हानेको छौँ। अब यसलाई यहाँ प्लास्टर हुन्छ, यो धारको प्लास्टर हुन्छ, यो हुन्छ। आज मिस्त्री भाइहरूले यो गर्नुहुन्छ र यसरी धमाधमी काम भइरहेको छ होइन। र यहाँ नजिक अब कविताको अरू के के काम बाँकी रह्यो भन्दाखेरि अब यो 1 2 3 4वटा टोयलेटको सुद्धा ढोका लाउन र झ्यालहरू लाउन, अनि यो पनिङहरू त आज सकिन्छ होइन, यो धारहरू बनाएर। विशेष गरी अब यो घर सकिँदै सकिँदै आउँदाखेरि अब यो टोयलेट र यताको तिनवटा ढोका र झ्यालहरू हाल्न बाँकी रह्यो। हामीले सबै अहिलेसम्म उधारै सामान झिकेर काम गरिरहेछौँ, त्यो पनि पैसा तिर्न बाँकी छ। र अब यो टोयलेटको र यो कोठाको ढोका र यो झ्यालको चाहिँ यो आल्मुनियमको यो ल्याउने भनेको छौँ। यो ल्याउन चाहिँ यहाँ नेपाल टारमा पाउन्न, गाईघाटमा जानुपर्छ। त्यहाँ चाहिँ हामीले क्यास नै बोकेर जानुपर्ने पनि हुन्छ। त्यही भएकोले अब भएको पैसाहरू त धेरै जस्तो खर्च भइसकेको छ होइन। र अरू पैसा अहिलेसम्म कविताको अलिक सहयोग पनि आइरहेको छैन। तर घर चाहिँ हामीले उधारै होस् थपिदिउँ भनेर यतिसम्म यति छिटो फास्ट काम भएर यो घर बनिरहेछ। र यो अझै घरको दृश्य यताबाट देखाउन मलाई मन लागिरहेको छ। यहाँ कस्तो दामी भइरहेको छ क्या, हेरौँ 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 भइरहेको छ। यस्तो दामी भएको छ कि यो घर। अनि यो माथि त्यो अगाडिपट्टि अब मगरात कि त्यो ममत के भन्छ त्यो लाउन बाँकी छ। टक्क त्यो लगाएपछि चडक्क घर देखिनेछ। हेर्नुहोस्, यति ठुलो यति छिटो र यस्तो घर बनिरहेको छ कि यहाँ नजिक। अब केही दिनपछि कविता तामाङ तत्काल आफ्नो घरमा पनि आउने छिन्। त्यो दृश्य पनि हजुरहरूमाझ हामी राख्नेछौँ। र यहाँ नजिक चाहिँ यो हामीले यो जस्ता चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो प्रत्येक ठाउँ पुरै वेल्डिङ गरेर मजाले राखेको छौँ। र यहाँ जस्ता चाहिँ हामीले ठ्याक्कै यो 36 गेजको जस्ता चाहिँ लगाइदिएको छौँ होइन। 36 गेजको जस्ता टक्क पारेर यो सबै यहाँ वेल्डिङ हानेर सम्पूर्ण एकदम राम्रो बनाएर यो यसरी हालेर टक्क पारेर यस्तो खालको यति छिटो र फास्ट कविताको घर बनिरहेको छ। सम्पूर्ण देश विदेशमा हेरिरहनु हुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई एकमुष्ट नमस्ते र तपाईहरुलाई सम्झना पनि छ। तपाईहरुले धेरै कविता तामाङको लागि सहयोग गरिदिनु भएको छ। दुई तिनचोटि ऊ बिमारी हुँदा अब उसको ओपन हार्ट सर्जरी, मुटुको भल चेन्ज त भइगयो, त्यसपछि पनि ऊ फेरि बिमारी भएर ठुलो एमाउन्टमा खर्च भयो, किनकि त्यो प्राइभेट हस्पिटल लानुपर्ने भयो उसलाई, होइन? अनि त्यसमा चाहिँ छुट पनि भएन। त्यो हुनाले उसको धेरै ठुलो बिरामी दुई दुईचोटिसम्म चाहिँ मृत्युको मुखबाट चाहिँ ऊ फर्केर आइन्। अहिले हाँसी खुसी भएर यतिसम्म चाहिँ ऊ खुसी छिन्। त्यो हुँदाहुँदै खुसीमाथि खुसी थपिएको छ। यो अहिले घर उसको बनिसकेको छ। अब झ्याल ढोकादेखि लगायत अरू काम गर्दाखेरि घर अन्तिम अन्तिम अब चाहिँ उस्तै पर्दाखेरि 90% घरको काम चाहिँ सकिएको छ। तर दुःखलाग्दो कुरो के छ भने हामीले सबै कुरा अब यो गर्छौँ भनेर आँटिसकेपछि हामीले अहिले जे जति छ सबै उधारो सामान झारेर काम गरिरहेका छौँ, होइन? र उसको घर चाहिँ अब लास्ट स्टेजमा फिनिसिङमा छ। उनीहरूलाई अब यहाँ खाट पनि लगाइदिनु पर्यो, होइन? अनि घरको एक दुईवटा सामानहरू अब किचन ऱ्याक अनि किचन के अरे, ऊ के भन्छ त्यसलाई, किचन ऱ्याक, अनि त्यसपछिबाट थाल बोड्का राख्नेलाई त्यो त्यस्तो चिजहरू पनि राखिदिनु पर्यो सामान्य, होइन? त्यो कुरा छ। र कविताले निरन्तर दबाई खानु र पर्ने र फलअप जानुपर्ने भएको हुनाले केही पैसा डिपोजिट पनि गरिदिनु पाएदेखि उसको राम्रो हुन्थ्यो भन्ने कुरा पनि सोचेको छौँ। र हामीले अब यो एकदमै फास्टसँगले काम गरेपछि अब यो चाहिँ आल्मुनियम ढोकाको पनि हामीले अर्डर दिनुपर्छ। अनि यो ल्याएर राखिसकेपछि अब यो केही दिन पानी मजाले लगाएर यो चाहिँ वालहरूलाई चाहिँ भिजाएर यसको क्युरिङ पनि मजाले गर्नुपर्छ, होइन? यहाँ मोटर तानेर मजाले गर्नेछौँ। र अनि त्यसपछि हामी अब यो प्रत्येक सामानहरूको अब पैसाहरू पनि पेमेन्ट गर्नु छ, होइन? अब यो जस्ताहरू ल्याएको, योदेखि लिएर घरको इत्यादि सबै, होइन, यो बनाउन्जेलसम्मको धेरै कुराहरूको चाहिँ हामीले पेमेन्टहरू गर्न पनि छ र मिस्त्री भाइहरूको पनि पेमेन्ट गर्नु छ। र धमाधमी यो एकदम तीव्र गतिमा बर्खा हुँदाखेरि पनि पानी झरी घाम नभनिकन हामीले यो घरलाई चाहिँ छिटोमा छिटो सक्देर कविताको कोठा भाडा बचाइदिन पनि हामीले खोजिरहेका छौँ। अब महिनै पछि 2000 कोठा गाईघाटमा तिरेर बस्दाखेरि उसको साँचो भन्नुपर्दा दबाई खाने पैसा जान्छ, होइन? त्यो भएको हिसाबले उसको आफ्नै घरमा आनन्द बसेर यहाँ खान बस्न सुत्न पायो भने उसको त्यो बच्यो भनेर हामीले अब फेरि अरू केस पनि हेर्नुपर्ने भएको हुनाले उसको छिटो छिटो हामीले चाहिँ यो घर निर्माण गरेर उसलाई यहाँ ल्याउने कोसिस पनि गरिरहेका छौँ। र स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले कविता तामाङको लागि सहयोग धेरै नै गरिदिनु भएको छ र अझ पनि सहयोग गर्नुहुने कति व्यक्तिहरू हुनुहुन्छ, तर हाम्रो भिडियो त्यो ठाउँसम्म पुगि नरहेको हुनसक्छ र सक्दो तपाईँहरूले भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मनसम्म पुर्याइदिन पनि सहयोग गरिदिनु होला र लाइक, कमेन्ट, तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू चाहिँ हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो भिडियोको स्क्रिनमा वाट्सएप नम्बर हुन्छ, त्यहाँ नजिक चाहिँ तपाईँहरूले फोन गरेर हामीलाई सल्लाह पनि दिन सक्नुहुन्छ र सहयोग गर्न हुँदाखेरि त्यहाँ वाट्सएपमा जोडिएर सहयोग गरिदिन पनि सक्नुहुन्छ। र तपाईँको सहयोग यतिखेर पक्कै पनि असली पीडितमाथि आउन सक्छ र तपाईँको कविताले दुई दुईचोटि उसले नयाँ जिन्दगी पाएसँगै यो यस्तो राम्रो घरमा बस्छिन्, होइन? र तपाईँहरूको सहयोगले नै गर्दाखेरि आज कविताको जिन्दगी चलेको छ, होइन? र यस्तै यस्तै तपाईँहरूको धेरै दुखी गरिबको लागि उद्धार भएको छ। यति भन्दै आजको यो अपडेटबाट फेरिका अपडेटमा भेट हुने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।